यो कसको हो? त्यो कसको हो? के यो मेरो हो? के त्यो तिम्रो हो? के यो तिम्रो होइन र? ए, यो तिम्रो होइन पो? ए, मलाई त लागेको थियो तिम्रो हो। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? अंग्रेजीमा यो त्यो कसको भनेर जान्नलाई र सोध्नलाई के प्रयोग गर्ने त? मेरो हो, उसको हो, उनको हो भनेर अब जनाउनु पर्दा belong to अथवा belongs to भनेर प्रयोग गर्छौँ। जस्तै it belongs to me, it belongs to her, it doesn't belong to me, no, it doesn't belong to her. यसरी हामी प्रयोग गर्न सक्छौँ। हामी यसलाई छर्लङ्गै पार्छौँ। आजको भिडियोमा हामी यही कुरा सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। क्वेसन सोध्ने मात्र होइन, यसरी प्रश्न सोद्धा आन्सर पनि कसरी दिने त्यो पनि आज हामी सिक्नेछौँ। ल, अब अगाडि बढिहालौँ। हाम्रो पहिलो वाक्य हेरौँ। एउटा फोन देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउनु पर्यो, यो फोन कसको हो भनेर। केही चिज कसको हो भनेर सोद्धा सजिलै हाम्रो पहिलो तरिका whose phone is this? मतलब whose phone is this? Whose phone, कसको फोन, is this हो यो, whose phone is this? यसको हामी उत्तर पनि दिउँ अब। यो मेरो फोन हो। कसरी भन्ने त यो अंग्रेजीमा? This is my phone. उत्तर त सजिलै रहेछ दिने, हैन? कसको हो सोध्नलाई whose is this र आन्सर दिनलाई this is my, this is Sita's, this is Ram's, त्यसरी उत्तर दिने। यो त भयो this प्रयोग गरेर। अब that प्रयोग गर्दा पनि हेरौँ है त। कसको लुगा हो त्यो? यहाँ ध्यान दिनुहोला, मैले त्यो भने किनभने that भन्ने बित्तिकै त्यो जनाउँछ यसले। यो this, त्यो that। जस्तै अब अंग्रेजीमा यो सोद्धा whose dress is that? उत्तर पनि that नै प्रयोग गरेर दिउँ। अब त्यो उनको हो, मानौ उनको हो, त्यसैले यसो भन्यौँ that is hers, that is hers. अब केही चिज कसको हो भनेर सोद्धा एकदमै प्रयोग हुने यो वाक्य हेरौँ है त। यो कसको हो भनेर सोध्न who does it belong to? बुझ्नुभयो नि हैन? Who does it belong to? It को सट्टा केही सामान पनि भए हुन्छ, जस्तै who does this car belong to? Who does this phone belong to? त्यसरी हामी यो प्रयोग गर्न सक्छौँ है त। यो एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हो, त्यसैले यो जान्न एकदमै महत्त्वपूर्ण छ। Who does it belong to? अब यसको उत्तर पनि यो हामी सबैको हो। It belongs to all of us. मतलब यस्तो एउटा सामान हो जुन हामी सबैको लागि हो। It belongs to all of us. अब हामी अर्को प्रश्नमा जाउँ है। के यो तिम्रो हो? Is this yours? मतलब के यो तिम्रो हो जान्नलाई अगाडि कोही हुँदा उसको बारेमा जान्न चाहिँ is this yours? रामको, सीताको, उनको होइन, yours, तिम्रो मात्र कुरा जान्न खोजेको यहाँ। Is this yours? अब उसले के भनेर उत्तर दिन्छ? अह, यो त मेरो होइन। उसले अंग्रेजीमा कसरी भन्छ यो? No, this isn't mine. No, this isn't mine. अब के यो तिम्रो हो भनेर सोध्न त is this yours? के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours? यहाँ चाहिँ isn't it बाट सुरु गर्यौं किनकि होइन र भनेर छ नि त हामीले त सोधेको, त्यसैले isn't it yours यहाँ चाहिँ isn't it yours? अब यसको उत्तर पनि दिउँ। ए अँ हो, भेटाइदिएकोमा धन्यवाद। कसरी भन्ने त म यो अंग्रेजीमा अब? Oh yes, thank you for finding it. मतलब उसले भेटाएपछि त तपाईलाई सोध्यो नि तिम्रो हो भनेर, त्यसैले धन्यवाद भन्नुभएको। Oh yes, Thank you for finding it. ल, अब अगाडि बढौँ है त। हामीले जे जे तरिकाहरू सिक्यौं यी सबैको अब पालैपिलो अभ्यास गरौँ। जस्तै अब यो झोला कसको हो भनेर सोध्नलाई whose bag is this? सबैभन्दा अगाडि सिकेको स्ट्रक्चर हैन त, whose र this प्रयोग गरेर whose bag is this? अब यसको उत्तर दिँदा यो उनको झोला हो। अंग्रेजीमा कसरी भन्ने? It's her bag. It's her bag. अब एकपटक यो वाक्य ध्यान दिनुहोला। यो गाडी कसको हो? To whom does this car belong? यो पनि एउटा तरिका त हो भन्ने मैले अघि भनेको थिइनँ यो, तर यो चाहिँ खासै प्रयोग हुँदैन। जानिरहेको त ठिकै हो, तर यो प्रयोगमा चाहिँ त्यति आउँदैन। To whom does this car belong? यसको सट्टामा who does this car belong to? त्यसरी चाहिँ अहिले धेरै प्रयोग हुन्छ। यो मेरो भाइको हो भनेर अब उत्तर दिउँ। It belongs to my brother. It belongs to my brother. र अब अर्को तरिका जुन सही तरिका हो, यो घर कसको हो सोध्न who does this house belong to? Who does this house belong to? अब यो मेरो छिमेकीको हो भनेर उत्तर दिउँ है त। It belongs to our neighbor. छिमेकीलाई हामी अंग्रेजीमा neighbor भन्छौँ है। It belongs to our neighbor. के यो तिम्रो पुस्तक हो भनेर सोध्न अब is this your book? Is this your book? कसरी उत्तर दिने त? होइन, यो मेरो त होइन भन्नु पर्यो। अंग्रेजीमा भन्दा no, it's not mine. No, it's not mine. अब साइकल छ बाहिर, के त्यो तिम्रो साइकल होइन र भनेर सोध्छौँ। कसरी सोध्ने त अंग्रेजीमा? Isn't that प्रयोग गरेर। Isn't that your bicycle? हामी अंग्रेजीमा बाइसिकल भन्छौँ है, बाइसाइकल होइन, बाइसिकल। अब उसले उत्तर पनि दिन्छ, ए अँ, त्यो त मेरो साइकल हो। Yes, that's my bicycle. Yes, that's my bicycle. Pencil छ खसिरहेको। अब एउटा प्रश्न उठाउनु पर्यो, यो पेन्सिल अथवा सिसा कलम कसको हो? Whose pencil is this? Whose pencil is this? अब उत्तर दिउँ है त। मानौ त्यो रामको हो, खसिरहेको थियो। अब यो रामको पेन्सिल हो भन्नलाई it's Ram's pencil. सजिलो छ हैन त? यी सबै स्ट्रक्चरहरू एकदम सजिलो हुन्, तर एकदमै महत्त्वपूर्ण पनि हुन्। दैनिक प्रयोग हुने स्ट्रक्चर हुन्। त्यसैले यो एक्जाम्पलहरू अब जारी राखौँ हाम्रो अभ्यास। यो साँचो कसको हो? पहिला तरिका to whom does this key belong? तर अझै राम्रो तरिका who does this key belong to? To whom does this key belong? Who does this key belong to? अब मानौ यो सीताको हो भनेर उत्तर दिनु पर्यो। It belongs to Sita. सजिलो छ हैन त? It belongs to Sita. यो झोला कसको हो भन्नलाई अब who does this bag belong to? Who does this bag belong to? मानव हराएको थियो अथवा कतै परेको थियो, भेटाइदिएर तपाईलाई दिँदैछ। त्यसैले तपाई भन्नुहुन्छ अब ए मेरो हो, धन्यवाद। अंग्रेजीमा भन्न चाहिँ it's mine, thank you. It's mine, thank you. के यो तिम्रो टोपी हो अथवा के यो तिम्रो ह्याट हो? Is this your hat?
Is this your hat? उत्तर पनि दिउँ न त, होइन? होइन, यो त मेरो होइन। No, it's not mine. No, it's not mine. अब कति धेरै छाताहरू छन्, तर एउटा अलिक अर्कै खालको छ छाता, तपाईँको साथीको पो हो कि जस्तो लाग्यो तपाईँलाई। त्यसैले अब तपाईँ साथीलाई सोध्नुहुन्छ, त्यो तिम्रो छाता होइन र? अब कसरी सोध्ने त यो अङ्ग्रेजीमा? तिम्रो होइन र भन्ने छ नि त। स्ट्रक्चर के हो यसको? Isn't that your umbrella? अब उसले तपाईँलाई भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. बाहिर एउटा कुकुर डुलिरहेको छ। अब एउटा प्रश्न उठाउनु पर्यो, होइन यो कुकुर कसको हो? Whose dog is this? Whose dog is this? मानौ छिमेकीको कुकुर हो, यता खाना देखेर आएको। अब तपाईँ भन्न सक्नुहुन्छ, यो त हाम्रो छिमेकीको कुकुर हो। It's our neighbor's dog. It's our neighbor's dog. यो अर्कोमा जाउँ अब। यो घडी कसको हो? To whom does this watch belong? अथवा राम्रो तरिका, who does this watch belong to? To whom does this watch belong? Who does this watch belong to? अब उत्तर दिँदा मानौ यो मेरो बाबाको हो भन्नु पर्यो। It belongs to my father. It belongs to my father. एउटा कुर्सी परिरहेको छ बाहिर र यो कुर्सी कसको हो भनेर एउटा प्रश्न उठाउनु पर्यो। Who does this chair belong to? Who does this chair belong to? मानौ टिचर अथवा शिक्षकको हो। ए यो त शिक्षकको हो भन्नलाई it belongs to the teacher. It belongs to the teacher. के यो मेरो नोटबुक हो भनेर अब सोधौं। Is this your notebook? Is this your notebook? अब उत्तर उसले के दिन्छ? ए होइन मेरो त। No, it's not mine. अथवा no, that notebook is not mine. No, it's not mine. No, that notebook is not mine. यो कसको हो? त्यो कसको हो? के यो मेरो हो? के त्यो तिम्रो हो? के यो तिम्रो होइन र? ए यो तिम्रो होइन पो? ए मलाई त लागेको थियो तिम्रो हो। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? अंग्रेजीमा यो त्यो कसको भनेर जान्नलाई र सोध्नलाई के प्रयोग गर्ने त? मेरो हो, उसको हो, उनको हो भनेर अब जनाउनु पर्दा belong to अथवा belongs to भनेर प्रयोग गर्छौँ। जस्तै it belongs to me, it belongs to her, it doesn't belong to me, no, it doesn't belong to her. यसरी हामी प्रयोग गर्न सक्छौँ। हामी यसलाई छर्लङ्गै पार्छौँ। आजको भिडियोमा हामी यही कुरा सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। क्वेसन सोध्ने मात्र होइन, यसरी प्रश्न सोद्धा आन्सर पनि कसरी दिने त्यो पनि आज हामी सिक्नेछौँ। ल अब अगाडि बढिहालौँ। हाम्रो पहिलो वाक्य हेरौँ। एउटा फोन देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउनु पर्यो, यो फोन कसको हो भनेर। केही चिज कसको हो भनेर सोद्धा सजिलै हाम्रो पहिलो तरिका whose phone is this? मतलब whose phone is this? Whose phone, कसको फोन, is this हो यो, whose phone is this? यसको हामी उत्तर पनि दिउँ अब। यो मेरो फोन हो। कसरी भन्ने त यो अंग्रेजीमा? This is my phone. उत्तर त सजिलै रहेछ दिने, हैन? कसको हो सोध्नलाई whose is this र आन्सर दिनलाई this is my, this is Sita's, this is Ram's, त्यसरी उत्तर दिने।
यो त भयो this प्रयोग गरेर। अब that प्रयोग गर्दा पनि हेरौँ है त। कसको लुगा हो त्यो? यहाँ ध्यान दिनुहोला, मैले त्यो भने किनभने that भन्ने बित्तिकै त्यो जनाउँछ यसले। यो this, त्यो that। जस्तै अब अंग्रेजीमा यो सोद्धा whose dress is that? उत्तर पनि that नै प्रयोग गरेर दिउँ। अब त्यो उनको हो, मानौ उनको हो, त्यसैले यसो भन्यौँ that is hers. That is hers. अब केही चिज कसको हो भनेर सोद्धा एकदमै प्रयोग हुने यो वाक्य हेरौँ है त। यो कसको हो भनेर सोध्न who does it belong to? बुझ्नुभयो नि हैन? Who does it belong to? It को सट्टा केही सामान पनि भए हुन्छ, जस्तै who does this car belong to? Who does this phone belong to? त्यसरी हामी यो प्रयोग गर्न सक्छौँ है त। यो एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हो, त्यसैले यो जान्न एकदमै महत्त्वपूर्ण छ। Who does it belong to? अब यसको उत्तर पनि यो हामी सबैको हो। It belongs to all of us. मतलब यस्तो एउटा सामान हो जुन हामी सबैको लागि हो। It belongs to all of us. अब हामी अर्को प्रश्नमा जाउँ है। के यो तिम्रो हो? Is this yours? मतलब के यो तिम्रो हो जान्नलाई अगाडि कोही हुँदा उसको बारेमा जान्न चाहिँ is this yours? रामको, सीताको, उनको होइन, yours, तिम्रो मात्र कुरा जान्न खोजेको यहाँ। Is this yours? अब उसले के भनेर उत्तर दिन्छ? अह, यो त मेरो होइन। उसले अंग्रेजीमा कसरी भन्छ यो? No, this isn't mine. No, this isn't mine. अब के यो तिम्रो हो भनेर सोध्न त is this yours? के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours? यहाँ चाहिँ isn't it बाट सुरु गर्यौं किनकि होइन र भनेर छ नि त हामीले त सोधेको, त्यसैले isn't it yours यहाँ चाहिँ isn't it yours? अब यसको उत्तर पनि दिउँ। ए अँ हो, भेटाइदिएकोमा धन्यवाद। कसरी भन्ने त म यो अंग्रेजीमा अब? Oh yes, thank you for finding it. मतलब उसले भेटाएपछि त तपाईलाई सोध्यो नि तिम्रो हो भनेर, त्यसैले धन्यवाद भन्नुभएको। Oh yes, thank you for finding it. ल अब अगाडि बढौँ है त। हामीले जे जे तरिकाहरू सिक्यौं यी सबैको अब पालैपिलो अभ्यास गरौँ। जस्तै अब यो झोला कसको हो भनेर सोध्नलाई whose bag is this? सबैभन्दा अगाडि सिकेको स्ट्रक्चर हैन त, whose र this प्रयोग गरेर whose bag is this? अब यसको उत्तर दिँदा यो उनको झोला हो। अंग्रेजीमा कसरी भन्ने? It's her bag. It's her bag. अब एकपटक यो वाक्य ध्यान दिनुहोला। यो गाडी कसको हो? To whom does this car belong? यो पनि एउटा तरिका त हो भन्ने मैले अघि भनेको थिइनँ यो, तर यो चाहिँ खासै प्रयोग हुँदैन। जानिरहेको त ठिकै हो, तर यो प्रयोगमा चाहिँ त्यति आउँदैन। To whom does this car belong? यसको सट्टामा who does this car belong to? त्यसरी चाहिँ अहिले धेरै प्रयोग हुन्छ। यो मेरो भाइको हो भनेर अब उत्तर दिउँ। It belongs to my brother. It belongs to my brother. र अब अर्को तरिका जुन सही तरिका हो, यो घर कसको हो सोध्न who does this house belong to? Who does this house belong to? अब यो मेरो छिमेकीको हो भनेर उत्तर दिउँ है त। It belongs to our neighbor. छिमेकीलाई हामी अंग्रेजीमा neighbor भन्छौँ है। It belongs to Our neighbor. के यो तिम्रो पुस्तक हो भनेर सोध्न अब Is this your book? Is this your book? कसरी उत्तर दिने त? होइन, यो मेरो त होइन भन्नु पर्यो। अंग्रेजीमा भन्दा No, it's not mine. No, it's not mine. अब साइकल छ बाहिर, के त्यो तिम्रो साइकल होइन र भनेर सोध्छौ। कसरी सोध्ने त अंग्रेजीमा? Isn't that प्रयोग गरेर। Isn't that your bicycle? हामी अंग्रेजीमा बाइसिकल भन्छौँ है, बाइसाइकल होइन, बाइसिकल। अब उसले उत्तर पनि दिन्छ, ए अँ, त्यो त मेरो साइकल हो। Yes, that's my bicycle. Yes, that's my bicycle. Pencil छ खसिरहेको। अब एउटा प्रश्न उठाउनु पर्यो, यो पेन्सिल अथवा सिसा कलम कसको हो? Whose pencil is this? Whose pencil is this? अब उत्तर दिउँ है त। मानौ त्यो रामको हो, खसिरहेको थियो। अब यो रामको पेन्सिल हो भन्नलाई It's Ram's pencil. सजिलो छ होइन त? यी सबै स्ट्रक्चरहरू एकदम सजिलो हुन्, तर एकदमै महत्त्वपूर्ण पनि हुन्। दैनिक प्रयोग हुने स्ट्रक्चर हुन्। त्यसैले यो एक्जाम्पलहरू अब जारी राखौँ हाम्रो अभ्यास। यो साँचो कसको हो? पहिला तरिका, to whom does this key belong? तर अझै राम्रो तरिका, who does this key belong to? To whom does this key belong? Who does this key belong to? अब मानौ यो सीताको हो भनेर उत्तर दिनु पर्यो। It belongs to Sita. सजिलो छ होइन त? It belongs to Sita. यो झोला कसको हो भन्नलाई अब who does this bag belong to? Who does this bag belong to? मानव हराएको थियो अथवा कतै परेको थियो, भेटाइदिएर तपाईलाई दिँदैछ। त्यसैले तपाईँ भन्नुहुन्छ अब ए मेरो हो, धन्यवाद। अंग्रेजीमा भन्न चाहिँ It's mine, thank you. It's mine, thank you. के यो तिम्रो टोपी हो अथवा के यो तिम्रो ह्याट हो? Is this your hat? Is this your hat? उत्तर पनि दिउ न त होइन? होइन, यो त मेरो होइन। No, it's not mine. No, it's not mine. अब कति धेरै छाताहरू छन्, तर एउटा अलिक अर्कै खालको छ छाता, तपाईँको साथीको पो हो कि जस्तो लाग्यो तपाईँलाई। त्यसैले अब तपाईँ साथीलाई सोध्नुहुन्छ, त्यो तिम्रो छाता होइन र? अब कसरी सोध्ने त यो अङ्ग्रेजीमा? तिम्रो होइन र भन्ने छ नि त। स्ट्रक्चर के हो यसको? Isn't that your umbrella? अब उसले तपाईँलाई भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine, thank you. Yes, that's mine, thank you. बाहिर एउटा कुकुर डुलिरहेको छ। अब एउटा प्रश्न उठाउनु पर्यो, होइन यो कुकुर कसको हो? Whose dog is this? Whose dog is this? मानव छिमेकीको कुकुर हो, यता खाना देखेर आएको। अब तपाईँ भन्न सक्नुहुन्छ, यो त हाम्रो छिमेकीको कुकुर हो। It's our neighbor's dog. It's our neighbor's dog. यो अर्कोमा जाउँ अब। यो घडी कसको हो? To whom does this watch belong? अथवा राम्रो तरिका, who does this watch belong to? To whom does this watch belong? Who does this watch belong to? अब उत्तर दिँदा मानौ यो मेरो बाबाको हो भन्नु पर्यो।
It belongs to my father. It belongs to my father. एउटा कुर्सी परिरहेको छ बाहिर र यो कुर्सी कसको हो भनेर एउटा प्रश्न उठाउनु पर्यो। Who does this chair belong to? Who does this chair belong to? मानौ टिचर अथवा शिक्षकको हो। ए यो त शिक्षकको हो भन्नलाई it belongs to the teacher. It belongs to the teacher. के यो मेरो नोटबुक हो भनेर अब सोधौं। Is this your notebook? Is this your notebook? अब उत्तर उसले के दिन्छ? ए होइन मेरो त। No, it's not mine. अथवा no, that notebook is not mine. No, it's not mine. No, that notebook is not mine. यो कसको हो? त्यो कसको हो? के यो मेरो हो? के त्यो तिम्रो हो? के यो तिम्रो होइन र? ए यो तिम्रो होइन पो? ए मलाई त लागेको थियो तिम्रो हो। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? अंग्रेजीमा यो त्यो कसको भनेर जान्नलाई र सोध्नलाई के प्रयोग गर्ने त? मेरो हो, उसको हो, उनको हो भनेर अब जनाउनु पर्दा belong to अथवा belongs to भनेर प्रयोग गर्छौँ। जस्तै it belongs to me, it belongs to her, it doesn't belong to me, no, it doesn't belong to her. यसरी हामी प्रयोग गर्न सक्छौँ। हामी यसलाई छर्लङ्गै पार्छौँ। आजको भिडियोमा हामी यही कुरा सिक्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। क्वेसन सोध्ने मात्र होइन, यसरी प्रश्न सोद्धा आन्सर पनि कसरी दिने त्यो पनि आज हामी सिक्नेछौँ। ल अब अगाडि बढिहालौँ। हाम्रो पहिलो वाक्य हेरौँ। एउटा फोन देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउनु पर्यो, यो फोन कसको हो भनेर। केही चिज कसको हो भनेर सोद्धा सजिलै हाम्रो पहिलो तरिका whose phone is this? मतलब whose phone is this? Whose phone, कसको फोन, is this हो यो, whose phone is this? यसको हामी उत्तर पनि दिउँ अब। यो मेरो फोन हो। कसरी भन्ने त यो अंग्रेजीमा? This is my phone. उत्तर त सजिलै रहेछ दिने हैन? कसको हो सोध्नलाई whose is this र आन्सर दिनलाई this is my, this is Sita's, this is Ram's, त्यसरी उत्तर दिने। यो त भयो this प्रयोग गरेर। अब that प्रयोग गर्दा पनि हेरौँ है त। कसको लुगा हो त्यो? यहाँ ध्यान दिनुहोला, मैले त्यो भने किनभने that भन्ने बित्तिकै त्यो जनाउँछ यसले। यो this, त्यो that। जस्तै अब अंग्रेजीमा यो सोद्धा whose dress is that? उत्तर पनि that नै प्रयोग गरेर दिउँ। अब त्यो उनको हो, मानौ उनको हो, त्यसैले यसो भन्यौँ that is hers, that is hers. अब केही चिज कसको हो भनेर सोद्धा एकदमै प्रयोग हुने यो वाक्य हेरौँ है त। यो कसको हो भनेर सोध्न who does it belong to? बुझ्नुभयो नि हैन? Who does it belong to? It को सट्टा केही सामान पनि भए हुन्छ, जस्तै who does this car belong to? Who does this phone belong to? त्यसरी हामी यो प्रयोग गर्न सक्छौँ है त। यो एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हो, त्यसैले यो जान्न एकदमै महत्त्वपूर्ण छ। Who does it belong to? अब यसको उत्तर पनि यो हामी सबैको हो। It belongs to all of us. मतलब यस्तो एउटा सामान हो जुन हामी सबैको लागि हो। It belongs to all of us. अब हामी अर्को प्रश्नमा जाउँ है। के यो तिम्रो हो? Is this yours? मतलब के यो तिम्रो हो जान्नलाई अगाडि कोही हुँदा उसको बारेमा जान्न चाहे is this yours? रामको, सीताको, उनको होइन, yours, तिम्रो मात्र कुरा जान्न खोजेको यहाँ।
Is this yours? अब उसले के भनेर उत्तर दिन्छ? अह, यो त मेरो होइन। उसले अंग्रेजीमा कसरी भन्छ यो? No, this isn't mine. No, this isn't mine. अब के यो तिम्रो हो भनेर सोध्न त is this yours? के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours? यहाँ चाहिँ isn't it बाट सुरु गर्यौं, किनकि होइन र भनेर छ नि त हामीले त सोधेको, त्यसैले isn't it yours यहाँ चाहिँ isn't it yours? अब यसको उत्तर पनि दिउँ। ए अँ हो, भेटाइदिएकोमा धन्यवाद। कसरी भन्ने त म यो अंग्रेजीमा अब? Oh yes, thank you for finding it. मतलब उसले भेटाएपछि त तपाईलाई सोध्यो नि तिम्रो हो भनेर, त्यसैले धन्यवाद भन्नुभएको। Oh yes, thank you for finding it. ल अब अगाडि बढौँ है त। हामीले जे जे तरिकाहरू सिक्यौं यी सबैको अब पालैपिलो अभ्यास गरौँ। जस्तै अब यो झोला कसको हो भनेर सोध्नलाई whose bag is this? सबैभन्दा अगाडि सिकेको स्ट्रक्चर हैन त, whose र this प्रयोग गरेर whose bag is this? अब यसको उत्तर दिँदा यो उनको झोला हो। अंग्रेजीमा कसरी भन्ने? It's her bag. It's her bag. अब एकपटक यो वाक्य ध्यान दिनुहोला। यो गाडी कसको हो? To whom does this car belong? यो पनि एउटा तरिका त हो भन्ने मैले अघि भनेको थिइनँ यो, तर यो चाहिँ खासै प्रयोग हुँदैन। जानिरहेको त ठिकै हो, तर यो प्रयोगमा चाहिँ त्यति आउँदैन। To whom does this car belong? यसको सट्टामा who does this car belong to, त्यसरी चाहिँ अहिले धेरै प्रयोग हुन्छ। यो मेरो भाइको हो भनेर अब उत्तर दिउँ। It belongs to my brother. It belongs to my brother. र अब अर्को तरिका जुन सही तरिका हो, यो घर कसको हो सोध्न who does this house belong to? Who does this house belong to? अब यो मेरो छिमेकीको हो भनेर उत्तर दिउँ है त। It belongs to our neighbor. छिमेकीलाई हामी अंग्रेजीमा neighbor भन्छौँ है। It belongs to our neighbor. के यो तिम्रो पुस्तक हो भनेर सोध्न अब is this your book? Is this your book? कसरी उत्तर दिने त? होइन, यो मेरो त होइन भन्नु पर्यो। अंग्रेजीमा भन्दा no, it's not mine. No, it's not mine. अब साइकल छ बाहिर, के त्यो तिम्रो साइकल होइन र भनेर सोध्छौँ। कसरी सोध्ने त अंग्रेजीमा? Isn't that प्रयोग गरेर। Isn't that your bicycle? हामी अंग्रेजीमा बाइसिकल भन्छौँ है, बाइसाइकल होइन, बाइसिकल। अब उसले उत्तर पनि दिन्छ, ए अँ, त्यो त मेरो साइकल हो। Yes, that's my bicycle. Yes, that's my bicycle. Pencil छ खसिरहेको। अब एउटा प्रश्न उठाउनु पर्यो, यो पेन्सिल अथवा सिसा कलम कसको हो? Whose pencil is this? Whose pencil is this? अब उत्तर दिउँ है त। मानौ त्यो रामको हो, खसिरहेको थियो। अब यो रामको पेन्सिल हो भन्नलाई it's Ram's pencil. सजिलो छ होइन त? यी सबै स्ट्रक्चरहरू एकदम सजिलो हुन्, तर एकदमै महत्त्वपूर्ण पनि हुन्। दैनिक प्रयोग हुने स्ट्रक्चर हुन्। त्यसैले यो एक्जाम्पलहरू अब जारी राखौँ हाम्रो अभ्यास। यो साँचो कसको हो? पहिला तरिका, to whom does this key belong?
तर अझै राम्रो तरिका, Who does this key belong to? To whom does this key belong? Who does this key belong to? अब मानौ यो सीताको हो भनेर उत्तर दिनु पर्यो। It belongs to Sita. सजिलो छ हैन त? It belongs to Sita. यो झोला कसको हो भन्नलाई अब Who does this bag belong to? Who does this bag belong to? मानव हराएको थियो अथवा कतै परेको थियो, भेटाइदिएर तपाईलाई दिँदैछ। त्यसैले तपाई भन्नुहुन्छ अब ए मेरो हो, धन्यवाद। अंग्रेजीमा भन्न चाहिँ It's mine, thank you. It's mine, thank you. के यो तिम्रो टोपी हो अथवा के यो तिम्रो ह्याट हो? Is this your hat? Is this your hat? उत्तर पनि दिउँ न त, हैन? होइन, यो त मेरो होइन। No, it's not mine. No, it's not mine. अब कति धेरै छाताहरू छन्, तर एउटा अलिक अर्कै खालको छ छाता, तपाईको साथीको पो हो कि जस्तो लाग्यो तपाईलाई। त्यसैले अब तपाई साथीलाई सोध्नुहुन्छ, त्यो तिम्रो छाता होइन र? अब कसरी सोध्ने त यो अंग्रेजीमा? तिम्रो होइन र भन्ने छ नि त। स्ट्रक्चर के हो यसको? Isn't that your umbrella? अब उसले तपाईलाई भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. बाहिर एउटा कुकुर डुलिरहेको छ। अब एउटा प्रश्न उठाउनु पर्यो, होइन यो कुकुर कसको हो? Whose dog is this? Whose dog is this? मानव छिमेकीको कुकुर हो, यता खाना देखेर आएको। अब तपाई भन्न सक्नुहुन्छ, यो त हाम्रो छिमेकीको कुकुर हो। It's our neighbor's dog. It's our neighbor's dog. यो अर्कोमा जाउँ अब। यो घडी कसको हो? To whom does this watch belong? अथवा राम्रो तरिका, Who does this watch belong to? To whom does this watch belong? Who does this watch belong to? अब उत्तर दिँदा मानौ यो मेरो बाबाको हो भन्नु पर्यो। It belongs to my father. It belongs to my father. एउटा कुर्सी परिरहेको छ बाहिर र यो कुर्सी कसको हो भनेर एउटा प्रश्न उठाउनु पर्यो। Who does this chair belong to? Who does this chair belong to? मानौ टिचर अथवा शिक्षकको हो। ए यो त शिक्षकको हो भन्नलाई It belongs to the teacher. It belongs to the teacher. के यो मेरो नोटबुक हो भनेर अब सोधौं। Is this your notebook? Is this your notebook? अब उत्तर उसले के दिन्छ? ए होइन मेरो त। No, it's not mine. अथवा No, that notebook is not mine. No, it's not mine. No, that notebook is not mine.